हेलो एभ्रिवान, अनि सबैजनालाई पनि फेरि स्वागत छ एउटा नयाँ भिडियोमा after long time. So today we are going to read about, नेपालीमै पढिरहेछौँ, सो नेपालीमै भन्छु। सो आज चाहिँ हामी नेपाली व्यञ्जन वर्णलाई उच्चारण स्थान, उच्चारण प्रयत्न र घोषत्व र प्राणत्वका आधारमा वर्गीकरण गरिएको छ नि, अनि त्यसलाई चाहिँ स्टडी गर्नेछौँ। र यो चाहिँ अब इक्जामको फर्स्ट क्वेसनमै आउँछ र म्याक्सिममको यही नै बिग्रिन्छ। अनि फर्स्ट इम्प्रेसन is last impression भने चाहिँ इम्प्रेसन नै बिग्रिन्छ क्या। अब यसलाई चाहिँ अब कसरी ट्याकल गर्ने? सो म चाहिँ यो पढाउँछु, अनि लास्टमा चाहिँ मसँग यस्तो ट्रिक छ, त्यो ट्रिकबाट त 100% नै मिल्छ, त्यसबाट बिग्रिने चान्स नै हुँदैन। सो फर्स्ट अफ अल जाऊँ है त। अब उच्चारण स्थानमा होइन, उच्चारण स्थानमा के भनिरहेको छ? कण्ठे भनिरहेको छ। कण्ठे, हामीले कण्ठे भन्ने, कण्ठेको क, क वर्ग सम्झिने भ्याइयो। क वर्गलाई पहिला यहाँ सबलाई 1 2 3 4 5 यसरी डिभाइड गर्ने, अनि क वर्ग, च वर्ग, ट वर्ग, प वर्ग, अगाडिको लेटरको जस्तो वर्ग छुट्याउनु, जस्तै पेरियोडिक टेबलमा फ्यामिली छुट्याए जस्तै होइन, सिमिलर। अनि त्यसपछि अब फेरि हामी दन्तेमा जाने, अनि दन्तेमा अब हामीले दन्तेमा सम्झिँदा त वर्ग सम्झिने, किनभने दन्ते मूल्यमा च र ट वर्ग, अनि यो चाहिँ राइम हुन्छ कि, यो राइम जस्तो, यो गीत जस्तो हुन्छ कि नर लस, नर लस, नर लस। यो तपाईँले 10 चोटि भन्नु होइन, 10 चोटि सुल्टे, 10 चोटि उल्टे भन्नु, ठ्याक्क राइमिङ पेज छ। त्यहाँबाट च र ट वर्ग भन्ने सम्झिने, क वर्ग, च र ट वर्ग, कण्ठे क वर्ग, दन्ते मूल्य च र ट वर्ग। अब दन्ते आयो नि, अब दन्ते भनेको दाँतलाई छोएर जाने कि, तर अब त्यसरी चाहिँ त्यस्तो सम्झिने नै होइन, ट वर्ग सम्झिने, त वर्ग सम्झिने, सकियो कि, अरू सम्झिनै पर्ने होइन। अब न त माथि नै आइसकेको छैन भनेपछि यहाँ नपर्ने भएन। अनि ओष्ठ्य आयो, ओठलाई छोएर जाने भनेको अब यसको चाहिँ तपाईँ ओठ बन्द गरेर बोल्नु नि, उच्चारण नै हुँदैन क्या, के हुन्छ के हुन्छ होइन। त्यही भएर जस्ट सम्झिने कि प फ ब भ म हो भनेर। अब आयो भने अब त्यो चेक गर्ने होइन। अनि स्वरयन्त्रमुखीमा ह भइहाल्यो, अनि तालव्यको यहाँ ये छ, अनि यो ये हो भन्दैन, स्वरयन्त्रमुखी यत्रो ठुलो छ, ह भन्न पनि ठुलो स्वर लाग्छ नि, त्यही भएर यो ह भयो। अनि अब घोषत्वको आधारमा घोष त यस्तो इजी, यस्तो सबसे इजी कि यही छ। घोषत्वको आधारमा घ यहाँ छ होइन, घ यहाँ छ नि, घको ठ्याक्कै यहाँदेखि यहाँसम्म एउटा सर्कल बनाउने घको होइन। अनि त्यो बनाएपछि घोषत्वको चाहिँ ये र ल व सम्म, ये र ल व अनि ह, त्यति यो सर्कल एक्सेप्ट यो स अनि ये र ल व ह, यति सम्झेपछि घोषत्व सकियो। अनि अगस्तको चाहिँ 1 2 स, 1 2 स भनेको 1 2 स। म भनिरहने के बुझेँ, अब घोष भनेर यत्रो सब सम्झिन अप्ठ्यारो हुन्छ नि। 3 4 5, 3 4 5 तलको इन्क्लुड नगर्ने, अनि ये र ल व ह, ये र ल व ह, ये र ल व ह, यो पनि राइम राइम हुन्छ कि। अनि त्यसपछि चाहिँ प्राणत्व छ। अनि प्राणत्वमा चाहिँ यसमा चाहिँ अल्प प्राण छ नि, अल्प प्राणमा चाहिँ लेख्ने तरिका हेर्नु है। अल्प प्राण, अल्प भनेपछि प यहाँ आइरहेछ, यहाँ माहामा पल्प प्राणको छोडिदिनु क्या, माहामा प आइरह आएन, अल्पमा प आइरहेछ नि। अब यहाँ हेर्ने, यहाँ कुनमा प छ, यहाँ प छ नि होइन, 1 भयो, 1 छोड्ने, 1 3 5, 1 3 1 3 5 अल्प प्राण। अनि ये र ल व, ये र ल व, ये र ल व, ये र ल व, 1 3 5, ये र ल व, 1 3 5, ये र ल व। अनि महाप्राण, अनि महाप्राणमा 2 4 स, यो त त्यसको अपोजिट नै भइहाल्यो। अनि उच्चारण परेन त यो मोस्टली आउँदैन, तर अब यो कम्प्लिकेटेड नै छ हल्का चाहिँ। अब यसलाई चाहिँ कसरी हामीले उ गर्न सकिन्छ भने नासिक्य भनेको चाहिँ नासिक्यको न आयो नि, अब न आउने बित्तिकै अगाडि न लेख्ने, अनि नबाट राइम के हुन्छ, न न म, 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 न न म राइम भयो। अब सङ्घर्षी आयो भने सङ्घर्षीबाट के आउँछ, सुरुमा स आउँछ, आउँछ ह स। तपाईँले कतिको नोटिस गर्नुभयो, यहाँ पनि स र ह ग्रुपमा छ क्या होइन, यहाँ चाहिँ छैन, तर म्याक्सिमम् टाइम स र ह ग्रुपमै बसिरहेको हुन्छ, त्यसै गरी स ह। अनि इन्डिभिजुअल किसिमलाई छोडौँ। अनि त्यसपछि होइन पार्श्विक, पार्श्विक र कम्पित होइन, र बोल्नुहोस् कस्तो जिउरो नै के भयो, भूकम्प आए जस्तो हुन्छ कि र पार्श्विकको ल। अब यसको लागि चाहिँ ट्रिक छैन, यो सम्झिनै पर्ने कुरा, किनभने तर यो जेनरली चाहिँ आइरहेको हुँदैन, सो त्यसको बढी चाहिँ चिन्ता लिनु पर्दैन। अनि अर्धस्वरमा चाहिँ ये र व। अनि स्पर्शीमा अब यो स्पर्श सङ्घर्षीमा चाहिँ च वर्ग हुन्छ, अनि यो रहेको जति चाहिँ स्पर्शीमा पर्छ। अनि त्यही नै हो। अब यति गर्दा पनि तपाईँलाई चाहिँ आउँदैन भने चाहिँ होइन, तपाईँले यस्तो स्मार्ट वाच किन्नु पहिला, अनि अब चाहिँ म के भन्छु भने, होइन, स्मार्ट वाच किनेपछि चाहिँ यसमा एउटा फोटो चाहिँ हुन्छ, अनि आफ्नो मोबाइलबाट चाहिँ फोटोज राख्नु, अनि यसको फोटो खिच्नु, अनि ल हेर्नु, त्यसपछि तपाईँको 100मा 100 मार्क्स आउँछ। अब के भन्नु, खास चिटिङ गर्नु हुँदैन, होइन? तर अब तपाईँहरूलाई यस्तो इजिली बुझाउँदा पनि बुझ्नु हुँदैन भने तपाईँको ल्याक अफ कन्सन्ट्रेसन हो कि। तपाईँले एकचोटि आफ्नो थोरै टाइम, लगभग आधी घन्टा, हाफ आवर टाइम दिएर मजाले पढ्ने हो भने it's not that much complicated के। अब यो म उच्चारण पढ्न कम्प्लिकेटेड छ भन्छु, होइन, तर दिमागमै राख्ने होइन कि यो कम्प्लिकेटेड छ भने। उच्चारण पढ त कि नपढ, अरू त पढ्न, तिनवटा म्याक्सिमम् तिनैबाट आइरहेछ त। So yeah, thank you so much, that for today video, and hope we will meet soon, and hope I will not feel lazy and upload video regularly. Thank you so much. That much today. Thank you.